आज चाहिँ फेरि हामी सानो यात्राको लागि चाहिँ अगाडि बढिसकेको छौँ है। यहाँ हाम्रो ड्राइभर चाहिँ हुनुहुन्छ विजय खपाङ्गी, हामी चाहिँ सिमु भन्छौँ। अनि हाम्रो यता साथी युनिस। आजको विशेष योजना चाहिँ फेरि उहाँकै छ है। अनि साथमा चाहिँ अब यहाँ सुन्तला खानु हुँदैछ, उहाँले चाहिँ खानुभएको रहेन रहेछ है, ए हातमा रहेछ। अनि मलाई पनि दिन्छु भनेछ, म पनि खान्छु। अहिले हामी चाहिँ
खाँदैछौँ, सुन्तला खाँदैछौँ भन।
जातेको बाटो हुँदै चाहिँ कानेपोखरी, कानेपोखरीदेखि चाहिँ अब हामी आज केराबारी निक्लिन्छौँ। केराबारीदेखि फेरि कहाँ निक्लिन्छौँ भने चाहिँ धरान, धरानदेखि फेरि कोशी पुल हुँदै चाहिँ हामी आज बेलुका बिच जाने चाहिँ प्लानिङ भएको छ। सो अहिले चाहिँ हामी बाटोमै छौँ है। बाटो हामी कहाँदेखि पो आयौँ?
लेटाङबाट।
लेटाङदेखि कहाँ जाँदैछौँ हौ?
अब बेलबारी निस्किन्छौँ हामी, एलिमन लाइन।
बेलबारी निक्लेर टक्क गएर पर खोर्सानीदेखि चाहिँ फेरि केराबारी निक्लिन्छौँ क्या।
ओके न?
केराबारी आइसकेको छौँ है। यहाँ एडी साथी पनि ठिक्क बाइक लिएर आयो, आउनुभयो। अनि अब यहाँ चाहिँ अब कफी खाने भन्दैछ साथीहरू है। कफी पनि यहीँ माथि जस्तो छ, कफी खाने। अनि त्यसपछि फेरि हामी चाहिँ चतरातिर लाग्नुपर्ने हुन्छ जस्तो लागिरहेको छ है।
Long time.
के सर? अहिले चाहिँ केराबारीको हामी थ्री रिङ्स क्याफेमा छौँ है। यहाँ चाहिँ अब हामी कफी लिन्छौँ। कफी लिइसकेपछि चाहिँ अब हामी जानुपर्ने हुन्छ बेलुका बिचतिर। यहाँ पनि जस दामी रहेछ थ्री रिङ्स पनि है। अगाडि त म त यतातिर आउँदाखेरि त देखेकै थिइनँ। ल राम्ररी ल्याऊ है, मात्छ है फेरि। पनि दामी रहेछ, म त अगाडि त पसेको थिइनँ नि त। यहाँ जस दामी रहेछ थ्री रिङ्स क्याफे केराबारीमा। अब हामी लाग्नुपर्ने हुन्छ है। कफी सफी लिइसक्यो नि त। अहिले चाहिँ हामी धरान आइसकेको छौँ है। अब धरानदेखि बाटो लाग्नुपर्ने हुन्छ। यो चाहिँ घोपा क्याम्प जाने बाटो। अब यताबाट चाहिँ घोपा क्याम्प पनि गइन्छ नि त। केटाहरू हामीलाई चाहिँ पर्खिरहेको होला। यहाँ अगाडि चाहिँ केटाहरू छ नि त। धरान घोपा क्याम्प यो साइडबाट चाहिँ अब क्याम्प जानुपर्छ नि त। अब हामी चाहिँ सिधैपट्टि जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी रत्नचोकमा छौँ है। अनि यो ठाउँमा रोड बनाएर पोसिबल छ त? अनि धरानदेखिको जुन चतरा बारा क्षेत्रको बाटो छ है, धरानदेखि आउने, अनि यहाँ कतिको पोसिबल छ क्या यहाँ त? अनि एकदम यो त बर्खाको बेलामा त डुबान हुने क्षेत्र हो नि त। जहिले आउँदा पनि यस्तै हुन्छ क्या। अनि कसरी बन्छ त यहाँ रोड? हुँदै हुँदैन क्या। बारा क्षेत्र प्रवेश गरिसकेको छौँ है। हामी चाहिँ यतैबाट जानुपर्ने हुन्छ अगाडि। बाटो त खतम त खतम। यो कालो हो कि यो सेतो ज्याकेट हो यो? हँ? बाटो चाहिँ लास्टै खतम रहेछ क्या। कालोहरू पनि सेतो सेतो कलरमा नै परिणत गराइदियो है। 3 दिन लगाएर मात्रै धुको अरे, के हो यो?
लास्टै खत्तम रहेछ त्यो धरान कटिसकेपछि यता बाह्र क्षेत्र आउने बाटो चाहिँ नि एकदम धुलै धुलो भएर फाँकै भयो। यहाँ धुलो टकटकाउँदा टकटकाउँदा लुगाहरू केटाहरू अझै आइपुगेकै थिएन क्या, हामी उनीहरूलाई पनि पर्खिरहेको छौँ। भर्खर आइपुग्दैछ जस्तो छ यार केटाहरू। धुलोले त फाँक गर्यो त यार। धुलो लागेन साथीहरूलाई? धुलो लागेन? हाँसे म ओए।
6000, 6000 भन्दै आउँदै थियो सिमो।
के भएको छैन हौ, बाटो ठिकै थियो, केही पनि भएको छैन हौ।
यो केही पनि सपोर्ट छैन कि यसरी?
अँ, क्याङल्याङ्ग जान्छ कि भ्याङल्याङ्ग? यहाँ बाटो खत्तम रहेछ भनेर यसो गाडी पनि चेक गर्दैछ यहाँ सिमुले, तर ठिकै छ नि होइन, केही भएको छैन नि भ्याङल्याङ मुङलुङ। फेरि आफ्नो बाटोतिर लागिसकेको छौँ। यस्तै छ यहाँको बाटो चाहिँ। यो त देखाइरहेको छ, यो त ढुङ्गा फोरेर नै बनाएको पहाड हो क्या। मेरो के हाल भएको छ। चतराको कोशी पुल पनि है आइसकेको छौँ। यो के हो यार, अहिले नयाँ डेकोरेसन भएको रहेछ नि त। पुललाई पनि दामी डेकोरेसन गराएको छ, नेपालको झन्डा साथमा के हो त्यो सेतो निलो। फाइनली हाम्रो डेस्टिनेसन बेलुका रिभर बिच एन्ड रिसोर्ट पनि आइसकेको छौँ है। बेलुका बिच एन्ड रिसोर्ट पनि आइसकेको छौँ है फाइनल्ली। यो भवन पनि नयाँ बनाइसकेछ यार, थाहै थिएन यार है। उहाँ हेर न, उयो नयाँ बनाइसक्यो। अह थिएन, अन्डर कन्स्ट्रक्सन चाहिँ थियो। कति चाँडो यो बिल्डिङ पनि बनाइसकेको त। अगाडि त हामी आउँदा त केही चाँजोमाजो नै थिएन, कति छिटो बनाएको जस्तो लाग्यो यार यो बिल्डिङ त।
रुम चाहिँ कहाँ भनिरहेको थियो त्यो हेर्नु।
यो माथिको डाँडा पनि एकचोटि धेरै नै फेमस भएको थियो, बोप्ताङ डाँडा भनेको। अन्त यो प्याराग्लाइडिङ गर्ने ठाउँ हो नि त। अहिले चाहिँ सुक्यो कि के अब। आफ्नै आफ्नो त पारामा धेरै अवलोकन गर्दै नै आउँदैछन्, धेरै थकान महसुस गरिरहेको जस्तो लाग्दैछ।
त्यो त अगाडिबाट थियो भर्खर।
त्यतै हो क्या।
4 फुटको चाहिँ रस क्या। कति फुटको होला?
त्यही कुरा।